है। धन्यवाद।
धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक, ओखुको रसभन्दा पनि मिठो र मिठासपनको ऊर्जा छर्न सक्ने एउटा अलौकिक व्यक्ति। जय श्रीमन्नारायण, जय गौमाता। विकासशीलता, सृजनशीलता नवलपुरको आवश्यकता, सभ्य समृद्ध समाज निर्माणमा हाम्रो ऐक्यबद्धता भन्ने मूल नाराका साथ स्थापित नवलपुर सेवा समाज युएले दशौँ स्वर्णिम महोत्सव आज तपाईँहरू साथमा यो प्राङ्गणमा मनाउँदैछ। सबैभन्दा पहिला त नवलपुर र नवलपरासी सेवा समाजले यो प्राङ्गणमा दशौँ यो स्वर्णिम महोत्सव मनाउन पाउनु यो भूमिलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तमाम नवलपुर सेवा समाज युएको स्थापना कालदेखि आजसम्म साथ दिनुहुने सम्पूर्ण आजीवन सदस्य, सक्रिय सदस्यहरू, चारौँ कार्य समितिका दुईपट्टि नवलपरासी र नवलपुरतिर सम्पूर्णलाई सम्झना गर्दै आजको सभाको छोटो मन्तव्यलाई सुरुवात गर्न चाहन्छु। आजको यस सभालाई अझ अलौकिक तरिकाबाट ऊर्जावान बनाउनको लागि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्दै युएको हाम्रो एउटा छाता सङ्गठनका अत्यन्तै मिलनसार, मृदुभाषी र सबैको मनमुटुमा बस्न सफल एक आदर्श पुरुष राम मोक्तानजीलाई नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हरेक यात्रामा, सामाजिक कार्यको यात्रामा मनमुटु र नवलपुरवासीलाई सदा सर्वदा माया गर्दै एउटा अलौकिक नाम बनाउन सफल परममित्र वेदप्रसाद अर्यालज्यू, त्यस्तै गरेर विभिन्न राजनीतिक सङ्गठनबाट पाल्नुभएका मेरा मित्रहरू र पत्रकार महोदयहरू र मिलनसार साथीहरू र सम्पूर्ण नवलपरासी र नवलपुर दुवैतिरका सम्पूर्ण आजीवन सदस्यहरूलाई सम्झना गर्न चाहन्छु। र संस्था स्थापना कालदेखि स्थापना गरेर यहाँसम्म संस्था ल्याउनको लागि ऊर्जावान एउटा लक्ष्य बनाएर संस्थालाई स्थापना गर्नुहुने भीम बहादुर हमालजीलाई पनि म यो प्राङ्गणबाट सम्झिन चाहन्छु। त्यस्तै गरेर आफ्नो नेतृत्वलाई बिट मार्दै गर्दा, प्रवासी भूमिलाई बिट मार्दै गर्दा तत्कालीन उपाध्यक्ष श्री सम्पत थापाजीलाई उहाँले आफ्नो कार्यभार सम्हालेर राख्नको लागि उहाँले हस्तान्तरण गर्नुभएको थियो। म कार्यवाहक, त्यतिखेरको कार्यवाहक अध्यक्ष श्री सम्पत थापाजीलाई पनि यो प्राङ्गणबाट सम्झिन चाहन्छु। त्यस्तै गरेर नवलपुर सेवा समाजको यो बृहत कार्यक्रममा पाल्नुहुने सम्पूर्ण जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो दिव्य कार्यक्रममा उपस्थित हुनुभएको छ, सम्पूर्णलाई फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सबैलाई असार 15 को शुभकामना पनि दिन चाहन्छु। नवलपुर सेवा समाज युएले दशौँ कार्य, यो दशौँ वार्षिक उत्सव गर्दै गर्दा नवलपुर समाजले के के गर्यो त भन्ने कुरा हामीलाई जिज्ञासा लाग्नु स्वाभाविक हो। नवलपुर सेवा समाज नवलपरासीको नेतृत्व हुँदै गर्दा नवलपुर सेवा समाजले साउदीमा बसेका थानेश्वर भूषाल बचाउ अभियानमा नवलपुर सेवा समाजले विश्वभरि रहेका हरेक समाजसँग समन्वय गर्दै थानेश्वर भूषाललाई साउदीबाट बचाएर जेलमुक्त गरेर नेपाल पठाएको थियो। लगत्तै नवलपरासी र नवलपुर हुँदै हामी पूर्व पश्चिम अलिकति विभाजित भयौँ। हुँदै गर्दा पनि हामीले धेरै कार्यहरू सहकार्य नेपाली समाज, एनआरएनएनसिसी, विभिन्न धार्मिक सङ्गठनहरूसँग पनि जोडिएर हामीले धेरै कार्यहरू गरेका छौँ। र विगतको मेरो नेतृत्वमा 2023 र 25को कार्यकालमा हामीले गरेका कुराहरू 2024को कार्य योजना अनुसार हामीले 10वटा अक्षय कोषहरूको निर्माण गरेका थियौँ। त्यो मध्ये हामीले 9वटा अक्षय कोषहरूलाई 24को सम्पन्न गरेका छौँ भने 25को लागि मेरो कार्य समितिले लगभग 10वटा अक्षय कोष निर्माण गर्ने एउटा योजना बनाएको छ। यो योजना पनि हामीले यो डिसेम्बरसम्म हामी सक्नेछौँ। र सम्पूर्ण तमाम मेरो आफ्नो नेतृत्वमा मलाई साथ दिनुहुने सम्पूर्ण कार्य समितिहरूलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा अझै हामी ऊर्जावान बनेर, अझै हामीले क्रिएटिभ बनेर समाजमा कस्तो किसिमको म्यासेज छर्नुपर्छ, आफ्नो धर्म, संस्कार, संस्कृति र आफ्नो पर्यावरणलाई कुन किसिमले देश विदेशमा हामीले छर्नुपर्छ भन्ने कुरामा नवलपुर सदा सर्वदा प्रतिबद्ध रहेको छ। र तपाईँहरूले यस्तो नेतृत्व पाउनुभएको छ कि तपाईँहरूले भनेका हरेक चिजलाई नवलपुर सेवा समाजको वर्तमान अध्यक्षले सुनिरहेको छ। त्यसलाई कसरी हुन्छ तपाईँहरूमा आज राम्रोसँग डेलिभरी गर्ने एउटा योजनामा कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा र बालबालिकाहरूलाई कसरी हामीले विदेश आउनबाट रोक्न सकिन्छ भन्ने विषयमा पनि हामीले आवाजहरू उठाउँदै गरेका छौँ। र यो चिजलाई मैले नवलपुरमा मात्रै नभएर देशभरि यो अभियान चलाउनुपर्छ भन्ने मैले एउटा ठानेको छु। किन भन्दाखेरि बच्चाहरूले एसएलसी दिने बित्तिकै विदेश जानुपर्छ भन्ने मनसाय मनसपटलबाट निकाल्नुपर्छ, यस्तो किसिमको लक्ष्य बनाउनुपर्छ भन्ने अभिप्रायले नवलपुर सेवा समाज युएले अक्षय कोषको निर्माणलाई मेन प्रायोरिटी दिएर नेपालका हरेक विद्यालयहरूमा अक्षय कोषहरू गर्नुपर्छ, विद्यार्थीलाई प्रमोसन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र नेपालमै बस्ने एउटा माहौल सिर्जना गर्नुपर्छ भन्ने एउटा लक्ष्यले नवलपुर सेवा समाज अगाडि बढिरहेको छ। यसैमा पनि हामी धार्मिक पद्धतिमा पनि गाभिएको हुँदाखेरि हामीले धर्म, संस्कार, संस्कृतिलाई हरेक कार्यक्रममा जोड्ने गर्छौँ। किन भन्दाखेरि आफू आफ्नो धर्म रह्यो भने मात्र आफू रहन सकिन्छ। धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने हेतुले मूल मन्त्रले हामी अगाडि बढिरहेका छौँ र आजको कार्यक्रममा म धेरै अगाडि बढ्न चाहन्न, मेरा बाणीलाई लगभग अन्तिम गर्न चाहन्छु। आजको उपस्थिति राम्रो भएको छ, सम्पूर्ण जो पनि आउनुभएको छ, कतिसँग बोल्न भ्याइयो भ्याइएन, तमाम सबैलाई शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम धैर्य गरेर अझै हेरिदिनु होला। हाम्रा धेरै क्लिकहरू छन्, सम्पूर्ण कलाकार मित्रहरूलाई पनि धैर्य गर्नुहोला। उहाँहरूले आएर आजको कार्यक्रमलाई अझ दिव्य एउटा ऊर्जावान बनाइदिनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै मेरा बाणीलाई विराम गर्न चाहन्छु। जय श्रीमन्नारायण।